दोहोरी गायक राजु परियार अस्ट्रेलियाबाट फर्कन साथ पुगे करोडौंको दोहोरी उद्घाटन गर्न। दोहोरीलाई फोहोरी नबनाऊ भन्दै कलाकारहरूले दिए यस्तो सन्देश।
सिङ्गो परिवार पारिवारिक जमघटो हुनको लागि पनि दोहोरी साँझ राम्रो होस् भन्न चाहन्छु। त्यसकै खातिर पनि मैले दोहोरी फोहोरी नहोस् भन्न खोजेको हो। तर सबै दोहोरीहरू राम्रो भइरहेछ अहिले पछिल्लो समय।
दोहोरी साँझ र के अरे लाइभ दोहोरी भन्ने बित्तिकै मान्छेलाई चाहिँ एक टाका अलिकति नराम्रो नजरले हेर्ने त्यो नजिर बसिसकेको थियो र पछिल्लो समयमा चाहिँ अलिकति सुधारिएको पनि हो।
कलाकार होस् त राजु परियार जस्तो होस् भन्ने लाग्छ मलाई चाहिँ।
आर्यन लामा, प्रदीप अधिकारी र सिद्धार्थ आलेमगर मिलेर लाजिमपाटमा करोडौं लगानीमा खोले सेवा सुविधायुक्त र मौलिकता झल्कने जलजला रोधीघर।
दोहोरी साँझहरू अब खोले जस्तै जलजला आज खोल्यो, यो साँच्चैको दोहोरी मध्येको एउटा साँच्चैको दोहोरी हो भन्ने मलाई लागेको छ।
अस्ट्रेलियाको कार्यक्रम सक्ने बित्तिकै सायदै होला हैन पहिलो कार्यक्रम तपाईँको?
यही हो। जे होस् म खुसी छु।
मोटामोटी करोड माथि नै हो।
करोड माथि नै।
रिबन काटेर आजदेखि चाहिँ जलजला रोधीघरको चाहिँ सुरुवात भएको छ, एकदमै खुसी लागेको छ।
त्यसैमाथि अब दोहोरी भन्ने बित्तिकै आज चकटीबाट सुरु भएको दोहोरी सोफासम्म आइपुगेको छ। यसलाई जोगाउने कसरी भन्ने कुरा अर्को चिन्ताको विषय हो। आफ्नो खुसी त छँदैछ।
भोलिको दिनमा दोहोरी साँझमा पनि त्यो खालको लाइभ दोहोरीमा जति मिठो मिठो गीतहरू सुन्न पाइन्छ, जति राम्रो गीतहरू सुन्न पाइन्छ, त्यस्तै दोहोरी साँझमा पनि हामी सुधार्दै ल्याउनेछौँ, सुधार गर्नेछौँ भनेर हामीले कोसिस गरेका छौँ।
जलजलाको अर्थ पनि निरन्तर बग्ने कञ्चन बगिरहने नै हो होइन। यो जलजलाभित्र कञ्चन चिजहरू खोज्छौँ। अघि नै मैले भने नि, दोहोरीभित्र दोहोरी खोज्ने अभियान हुन्छ हाम्रो।
हामीले अब रिबन काटेर विधिवत रूपमा औपचारिक रूपमा चाहिँ अब आजबाट सञ्चालन गर्दा सबभन्दा सुरुमा त अब हामीलाई चुनौती पनि थपेको छ। अब राम्रै होस्, राम्रै गर्छौँ, जहाँसम्म लाग्छ मौलिक पारिवारिक वातावरण गरियौँ भने, त्यो माहौल बनाउन सक्यो भने।
अहिले चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ नि तपाईँ?
अहिले हाम्रो सबै समग्रमा भन्नुपर्दा 62जना जति छ।
62जना हुनुहुन्छ।
एकै वचन बोलिदेऊ गोरी, आयो हामी जलजला दोहोरी धौलागिरीमा।
हे आज आयो भोलि नि आउने हो, यसै गरी दोहोरी गाउने हो धौलागिरीमा।
हे राम्रो दोहोरी हो भन्ने जनाउँछौँ सबजनालाई, आइरहने बनाउँछौँ धौलागिरीमा।
जलजलाले के गर्नु गरेछ लाजिमपाटको बिचैमा परेछ धौलागिरीमा। र अर्को खुसी कुरा के हो भने एउटा दोहोरी साँझले 62जना कर्मचारी पालेको छ भने देशैभरिको दोहोरी साँझले कति पाल्यो होला। यसलाई यो विषयमा सरकारले चाहिँ विशेष ध्यान दियो भने अझ राम्रो हुनुपर्छ भन्ने म ढुक्क छु।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
आज यति बेला हामी लाजिमपाटमा छौँ, विशेषतः जलजला रोधी घरको यो उद्घाटन सत्रमा छौँ। नेपाली लोक सङ्गीत क्षेत्रका धरोहर भन्छन् धेरैले, कसैले खम्बा भन्छन्। यद्यपि लोकस्वर सम्राट लोकप्रिय गायक राजु परियारको हातबाट रिबन काटेर दोहोरी साँझको उद्घाटन भर्खरै सम्पन्न भएको छ। साथमा दोहोरी गीत प्रतिष्ठानकी सहकोषाध्यक्ष जुना शिरीष मगर र यसै दोहोरी गीतका सञ्चालकहरू हुनुहुन्छ हामीसँग सिद्धार्थ आले मगर, प्रदीप अधिकारी र आर्यन लामा। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। सुरुवात प्रमुख अतिथिबाट गरौँ, दाइलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज दोहोरीको एउटा आयाम जलजला रोधी घर ओपनिङमा तपाईँ आउनुभयो, उद्घाटन सत्रमा आउनुभयो, तपाईँ प्रमुख अतिथि बनेर आउनुभयो। आफ्नै हातबाट रिबन काटेर दोहोरीको उद्घाटन गर्दाखेरिको अनुभव कस्तो भयो दाइ?
होइन, अब सबभन्दा पहिला त उहाँहरूले सम्झिनुभयो, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सर यता प्यारो भाइ, उहाँहरू तिनजनाको यो संयुक्त रहेछ, एकदम खुसी लाग्यो। त्योभन्दा पनि हामी कलाकर्मीहरू हाम्रो आफ्नै क्षेत्रगत रूपमा विकास भएको हेर्न को नचाहला र त्यसैमाथि अब दोहोरी भन्ने बित्तिकै आज चकटीबाट सुरु भएको दोहोरी सोफासम्म आइपुगेको छ। यसलाई जोगाउने कसरी भन्ने कुरा अर्को चिन्ताको विषय हो। आफ्नो खुसी त छँदैछ। त्यसैमाथि अब जुना श्रीष बहिनी, हाम्रो कृष्ण रेउले सर, हामी तिनजना आयौँ।
कृष्ण रेउले सर,
अब भोलिदेखि अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। पक्कै पनि जलजला नामै कस्तो राम्रो लाग्यो, जलजला जलजला भइरहनेछ भन्ने म ढुक्क छु।
तपाईँले त्यहाँ अनि बोल्दा पनि भन्नुभएको थियो दोहोरी फोहोरी नबनोस् यति भन्छु भन्नुभएको थियो।
होइन, अब यहाँ पारिवारिक वातावरणमा दोहोरी साँझहरू चल्नुपर्छ। देशैभरिका दोहोरी साँझहरू पारिवारिक वातावरण, ताकि मसँग मेरो फुपू जान सकुन्, मेरो दिदीबहिनी जान सकुन्, मेरो भाउजू चेलीबेटी जान सकुन्, ताकि उहाँहरूले सुन्न खालको गीतहरू पारिवारिक गीतहरू पनि होस् र पारिवारिक वातावरण बच्चाहरू खेल्नको लागि पनि आउँछन्, त्यसको लागि पनि होस्। सिङ्गो परिवार पारिवारिक जमघटो हुनको लागि पनि दोहोरी साँझ राम्रो होस् भन्न चाहन्छु। त्यसकै खातिर पनि मैले दोहोरी फोहोरी नहोस् भन्न खोजेको हो। तर सबै दोहोरीहरू राम्रो भइरहेछ अहिले पछिल्लो समय, शब्द चयनदेखि लिएर पारिवारिक वातावरण पनि बन्दै गएको सुन्नमा आएको छ। म पनि धेरै भयो दोहोरी साँझतिर हिँड्न नपाएको, अब हिँड्छु होला। यसो हेर्नलाई कस्तो भइरहेछ दोहोरी साँझहरू, हिजोको दोहोरी, आजको दोहोरी र भोलिको दोहोरी, आजको दोहोरीले भोलिको दोहोरीको सङ्केत गर्छ। त्यस कारणले पनि त्यसको लागि हिँड्दैछु। हेरौँ अब दोहोरी साँच्चैको दोहोरी साँझहरू अब खोले जस्तै जलजला आज खोल्यो, यो साँच्चैको दोहोरी मध्येको एउटा साँच्चैको दोहोरी हो भन्ने मलाई लागेको छ।
अब राजु परियारले चाहिँ कहिले दोहोरी खोल्लान्? हुन त लाउरे दोहोरी त यसै नै चर्चामा छ होइन, अब के छ त आफै दोहोरी साउ बनेर
होइन, म यो होइन, साउ सबै साउ, सबै साउ, अब प्रत्येक प्रत्येक साउ, किनभने मैले खोलेर भन्दा पनि सबैले खोलेपछि त्यो सबैको दोहोरी भयो होइन। यहाँ मै साउ भन्ने बानीबाट टाढा रहेर हाम्रो दोहोरी भन्न जाने भने त्यो सबैको हुन्छ इन्भल्भ।
अस्ट्रेलियाको कार्यक्रम सक्ने बित्तिकै सायदै होला होइन पहिलो कार्यक्रम तपाईँको।
यही हो। जे होस्, म खुसी छु। म अलि अस्वस्थ पनि छु, अस्वस्थको बावजुद पनि म, किनकि मैले माया मार्न सकिनँ, यहाँको निम्त्रो नकार्न सकिनँ, आफ्नो क्षेत्रकै भएको हुनाले धेरै आभारी छु।
ए तपाईँले अहिले भन्नुभयो दोहोरी फोहोरी हुनुहुन्न, अहिले सुध्रिएको छ भन्नुभएको छ। वास्तवमा दोहोरी सुधार्ने अभियानकै एक अभियान त भन्छु म त जुना श्रेष्ठ मगर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यति राम्रो कदम चाल्यो। दोहोरीमा छाडा नाच हुन्थ्यो, छाडा गाइन्थ्यो, आजभोलि बिरलै सुन्न पाइँदैन यस्ता शब्दहरू, यस्ता डान्सहरू हेर्न पाइँदैन। यद्यपि जलजला पनि मौलिकताको लाई मध्यनजर गर्दै आज खोलिएको छ। तपाईँ पनि आज अतिथि कलाकार भएर सँगै रिबन काट्न आउनु भएको छ, कस्तो अनुभव गर्नुभएको छ त्यति?
हजुर, सबैभन्दा पहिला त धन्यवाद। एकदमै खुसी लाग्यो। आजदेखि चाहिँ औपचारिक रूपमा चाहिँ जलजला रोधी घरको चाहिँ सुरुवात भएको छ। आदरणीय स्वर सम्राट हाम्रो लोकदोहोरीको बादशाह राजु परियार दाईले चाहिँ रिबन काटेर आजदेखि चाहिँ जलजला रोधी घरको चाहिँ सुरुवात भएको छ। एकदमै खुसी लागेको छ। दोहोरी साँझ र के अरे लाइभ दोहोरी भन्ने बित्तिकै मान्छेलाई चाहिँ एक टाका अलिकति नराम्रो नजरले हेर्ने त्यो नजिर बसिसकेको थियो र पछिल्लो समयमा चाहिँ अलिकति सुधारिएको पनि हो। र यस्तो लोकदोहोरीलाई हेर्ने दृष्टिकोणहरू नराम्रो बन्दै गर्दा पनि लोकदोहोरीलाई बचाउनुपर्छ, लोकदोहोरी साँझको चाहिँ सङ्ख्या बढाउनुपर्छ भनेर चाहिँ जुन पहल गर्नुभयो त्यसको लागि हाम्रो आरएल लामा भाइ अनि सिद्धार्थ आले भाइ, हाम्रो प्रदीप भाइ, यहाँहरूको सबै टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। पछिल्लो समयमा लोकदोहोरीको जे जस्तो हल्लाहरू चलेको छ त्यसलाई चाहिँ हामीले अब सुधार्दै अनि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको पहल अनि यहाँहरूले गर्नुभएको यो कामको लागि एकदमै हृदयदेखि नै आभारी छु।
तपाईँले भन्नुभयो नजिर बसेको छ भन्छन्, दोहोरीमा गयो भने लुट्छन् अरे, यस्तो गर्छन् अरे, उस्तो गर्छन् भन्ने हल्ला छ, तर वास्तवमा त छैन, अहिले हटिसक्यो। नजिर चिन्नलाई चाहिँ के गर्नु पर्ला?
त्यस्तो दोहोरीमा गयो भने लुट्छन् भन्ने त त्यो हुँदैन, किन भन्दा मैले पनि
अलि महँगो लिन्छन्, 400को बियरलाई 1000 लिन्छन्, 900 लिन्छन् भन्ने छ नि बजारमा।
यस्तो छ, महँगोको कुरा चाहिँ कस्तो छ भन्दाखेरि स्टाफ पाल्नुपर्ने हुन्छ होइन। अब त्यहाँ चाहिँ कलाकार पाल्नु पर्यो, अब सर्भिस गर्ने वेटरहरू पाल्नु पर्यो, धेरै स्टाफहरू हुन्छन्, त्यही खालको चाहिँ त्यहाँनिर चाहिँ मेनु हुन्छ। त्यसरी लुट्ने भन्दा पनि लुट्ने नै हुँदैन दोहोरी साँझमा, किनकि मैले पनि दोहोरी साँझमा काम गर्न छोडेको 4-5 वर्ष मात्रै भयो। जबकि मैले गीत गाउन सुरु गरेको नै दोहोरी साँझबाट हो र र मैले चाहिँ दोहोरी साँझलाई त्यस्तो नकारात्मक रूपमा चाहिँ हेर्दैन। मैले चाहिँ दोहोरी चाहिँ एउटा पाठशाला हो हामी कलाकारहरूको लागि, र हामी कलाकारहरूलाई पाठशाला बनाइदिने हाम्रो सञ्चालकज्यूहरू हुनुहुन्छ नि, जुन उहाँहरूप्रति चाहिँ सधैँ सम्मान गर्छु। दोहोरी साँझमा गयो भने लुटिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति गलत हो, भ्रम हो।
यो गलत प्रचारै होइन? ओके, यता सिद्धार्थ आले हुनुहुन्छ, हुन त रोल क्रममा दाईहरू उता सिनियर हुनुहुन्छ, तपाईँ फेम मिलेको भएर तपाईँ पनि यो टिममा हुनुहुन्छ होइन? आज विधिवत रूपमा दोहोरीको उद्घाटन समारोह भयो, कस्तो अनुभव गर्दै हुनुहुन्छ? एउटा दोहोरीको एकदम मखमली आवाजको धनी एउटा प्रगतिशील कलाकार यो ठुलो टिमसँग जोडिनु भएको छ तपाईँ।
एकदमै धेरै धेरै धन्यवाद छ दाइ। अब हामी चाहिँ जलजला रोधी घर आदरणीय दाई, आर्यन दाई, प्रदीप दाई, म लगायत हामी तिनजनाको टिमबाट हामी जलजला रोधी घर दोहोरीलाई विशेष गरी दोहोरी हराउँदै गयो भन्छ मान्छेहरूले नै, विकृति आयो भन्छ, त्यो कुराहरूलाई चाहिँ हामी पनि दोहोरी साँझबाट पनि न्यूनीकरण गर्छौँ। म आफै अश्लील शब्द, नराम्रो शब्द युज गर्नुहुन्न, राम्रो शब्द गाउनुपर्छ भनेर चाहने मान्छे र आफूले सकेको कोसिस पनि गर्ने मान्छे। भोलिको दिनमा दोहोरी साँझमा पनि त्यो खालको लाइभ दोहोरीमा जति मिठो मिठो गीतहरू सुन्न पाइन्छ, जति राम्रो गीतहरू सुन्न पाइन्छ, त्यस्तै दोहोरी साँझमा पनि हामी सुधार्दै ल्याउनेछौँ, सुधार गर्नेछौँ भनेर हामीले कोसिस गरेका छौँ। हाम्रो निम्तोलाई सरस स्वीकारेर पाल्नुहुने हाम्रो आदरणीय, म त ठुलो भयो भनेर पनि जिस्काउँछु बेला बेला, हाम्रो लोकस्वर सम्राट आजको प्रमुख अतिथि राजु परियारज्यू हुनुहुन्छ। साथमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय सहकोषाध्यक्ष हाम्रो जुना श्रेष्ठ दिदी हुनुहुन्छ। यहाँ दुवैजनालाई सम्मान छ र आगामी दिनहरूमा दोहोरी हामी सकेसम्म राम्रो गरेर अगाडि बढ्नेछौँ।
र जलजला नाम पनि यति मिठो छ जलजला होइन, के छ जलजलाको विशेषताहरू? अन्तभन्दा त फरक पक्कै पनि छ, त डेकोरेसनले पनि बताउँछ। अहिले विशेष चाहिँ के हो जलजलाको विशेषता चाहिँ?
अब जलजलाको विशेषता जस्तो जलजला जस्तै कलकल भइरहने, सकेसम्म अघि नै दाइहरूले पनि भनिसक्नुभयो, जलजला जलजला नै भइरहोस्, कहिले पनि नसुकोस् भनेर दाजुहरूले जुन आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद लागिरहनेछ। र मेन भनेको दोहोरी साँझमा हाम्रो विशेषता यहाँबाट राम्रो प्रस्तुति जुन विशुद्ध पारिवारिक बसाइमा रमाउन सकिने खालका प्रस्तुतिहरू हामी जलजला रोजगारबाट दिनेछौँ।
यति बेला यो टिमसँगै हुनुहुन्छ प्रदीप अधिकारी, हुन त नेपाली लोकसङ्गीतमा धेरै चर्चित गीतहरूको सर्जक स्रष्टा पनि हुनुहुन्छ। राजु परियारसँग त यहाँको धेरै सहकार्य भएका छन्, कति गीतहरू त चर्चाको शिकारमा छन्। यद्यपि आज दोहोरी साँझ ओपनिङ गर्नुभएको छ, दोहोरीको कलाकार हुँदै यो टिममा जोडिनु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
धन्यवाद प्यारो भाइ, आदरणीय राजु परियारप्रति सम्मान, दिदीप्रति सम्मान गर्दै यो एउटा चुनौती अवसर दुवै हो भन्ने महसुस गरेको छु मैले होइन। दोहोरीभित्रको दोहोरीभित्रमा अलिक गहिराइबाट दोहोरी खोजौँ कि भन्ने यो मनसायले हामी एउटा टिम लागेको छौँ। सायद यो अवसरभन्दा धेरै चुनौतीहरू होलान् भन्ने लाग्छ मलाई।
जलजला, ठ्याक्कै जलजला चाहिँ भने के हो दाइ? यसको अर्थ पनि कतिले थाहा नहुन सक्छ। न त अहिले भनिसक्नु कञ्चन सधैँ बगिरहने भन्नुभएको छ। अब जलजला आउनका कारण चाहिँ के छ? जलजला नै आउनुपर्छ भन्ने चाहिँ के छ दाइ?
धेरै अघि प्रश्नहरू पनि आए, धेरै बाहिर बजारमा कुराहरू पनि आएका छन्, हल्लाहरू पनि आएका छन् होइन। दोहोरी फोहोरी भइसक्यो, अघि दाइले पनि भन्नुभयो दोहोरी साँझ दोहोरी होस् फोहोरी नहोस् भनेर आदरणीय अग्रज दाइले भनिसक्नुभयो। सकेसम्म हामी यो जलजला, यो जलजलाको अर्थ पनि निरन्तर बग्ने कञ्चन बगिरहने नै हो होइन। यो जलजलाभित्र कञ्चन चिजहरू खोज्छौँ। अघि नै मैले भने नि, दोहोरीभित्र दोहोरी खोज्ने अभियान हुन्छ हाम्रो। वास्तविक दोहोरीमा दोहोरी हराइसकेको छ होइन। दोहोरीभित्रको नि अझै गहिराई दोहोरी खोज्ने चाहिँ कञ्चन दोहोरी खोज्ने, जलजला दोहोरी खोज्ने अभियान हुन्छ हाम्रो।
ओके, अब आर्यन सरसँग थोरै जोडिन्छु। अन्त यहाँभन्दा पहिला पनि धेरै दोहोरी साँझहरू चलाइरहनु भएको छ, यसपालि पनि चलाइरहनु होला होइन। अब आज जलजला खोल्नुभयो, तपाईँको टिमको अध्यक्ष नै उहीँ होला सम्भवतः होइन। अब कस्तो अनुभव गरिरहनु भएको छ हेर्नुहोस् त, यति गीत सङ्गीतका मूर्धन्य व्यक्तिहरू बोलाएर रिबन काट्दाखेरिको अनुभव हुन त अरू दोहोरी साँझहरूमा त नेताहरू गएर रिबन काट्थे, यहाँ अलिकति फरक अनुभव पनि पायौँ हामीले। नेपाली लोकसङ्गीत क्षेत्रकै अग्रज कलाकारहरू ल्याएर काट्नुभयो, किनकि नयाँ कलाकारहरूलाई पनि प्रोत्साहन भयो। अब कस्तो अनुभव गर्दै हुनुहुन्छ जलजला दोहोरी आजबाट खोल्नु भएको छ?
सबैभन्दा सुरुमा त कस्तो अनुभव भन्दा नि आफ्नो व्यवसाय खोलेको दिन त खुसीकै अनुभव हुन्छ हेर्नु होइन, मलाई खुसीकै अनुभव भएको छ। अनि अर्को कुरा भनेको अब मैले पहिला सानैदेखि दाइकै गीत सुनेर हुर्किया मान्छे म होइन।
अब दाइलाई लिएर यो ठाउँमा आएर हामीले कुनै व्यवसाय गर्ने बेलामा, मेरो व्यवसाय सञ्चालन हुने बेलामा दाइलाई यहाँ लिएर हामीले अब रिबन काटेर विधिवत रूपमा औपचारिक रूपमा चाहिँ अब आजबाट सञ्चालन गर्दा सबभन्दा सुरुमा त अब हामीलाई चुनौती पनि थपिएको छ। अब भोलि जस्तै अब अघि हजुरले उहाँ दिदीलाई भन्नुभएको जस्तै अब अहिले बजारमा चाहिँ अब छाडा गीतहरू, अब दोहोरी साँझमा अलिकति छाडा नृत्यहरू होइन, मौलिक कुराहरू चाहिँ हराउँदै गयो होइन, आफ्नो लोक संस्कृतिहरू चाहिँ पलायन हुँदै गयो भन्ने कुराहरूमै यो कुरामा नै दिदीहरूको अभियान पनि यो कुरामा हो।
छाडा नृत्यहरू।
अनि यो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ अब दोहोरी खोलेर मौलिकै बचाउन सक्छौँ म भन्न सक्दिनँ, तर के चाहिँ हो भने अब सकेसम्म हाम्रोमा चाहिँ अन्त जस्तो होइन, अन्त अब के भएको छ कसो भएको छ भने अन्तको कम्पिटिसन भन्दा नि हामीले चाहिँ आफ्नो राम्रो कसरी दिने भन्ने तरिकाले हामीले चाहिँ अब आजबाट चाहिँ औपचारिक रूपमा चाहिँ दोहोरी सञ्चालन लिएर आएको।
अब यस्तो मन्दी छ हेर्नुहोस्, यति धेरै लगानी भयो होला, पक्कै पनि त्यहाँको डेकोरेसन हरेक कुराहरूले गर्दा महँगी छ दोहोरी भन्ने हामीले आभास गरेका छौँ। कतिको रिस्क मोल्नु भयो नि, अब जे पर्ला पर्ला आँटियो आँटियो त भोलिबाट कस्तो चल्ला के होला, अलिकति मनमा त ढुकढुक होला, पक्कै पनि करोडभन्दा माथि त खर्चै गर्नुभयो होला तपाईँले।
यस्तो छ सर, अब व्यवसायमा त अब रिस्क नै हुन्छ हेर्नुहोस्। अब रिस्क नहुने भने त जहाँसम्म लाग्छ जागिरमा मात्रै हो जस्तो लाग्छ मलाई। अब व्यवसाय गरिसके पछाडि अब हामीले केही सोचेर व्यवसाय गर्ने हो। अब व्यवसाय गर्ने बेलामा डुब्छ नै भनेर व्यवसाय त गर्दैन होइन। अब राम्रै होस्, राम्रै गर्छौँ, जहाँसम्म लाग्छ मौलिक पारिवारिक वातावरण गऱ्यौँ भने, त्यो माहौल बनाउन सक्यो भने यो ठाउँमा अब हाम्रो व्यवसायलाई यो आर्थिक मन्दीले असर त आर्थिक मन्दीले अब अरूलाई पार्दा हामीलाई पनि पारिहाल्छ होइन। अब हामीलाई चाहिँ अब आर्थिक मन्दीले नछुने भन्ने कुरा हुँदैन, तर पनि अब कोसिस गरौँ, सकेसम्म बेस्ट दिउँ होइन, राम्रो गरौँ, आफ्नो तवरबाट आफ्नो ठाउँबाट होइन, मौलिकलाई कसरी जगाउने होइन, संस्कृति कसरी जगाउने भन्ने कुरामा चाहिँ
हाम्रो दोहोरीमा चाहिँ कतिजना कलाकारहरू तपाईँहरूले राख्नु भएको छ? अब स्टाफका कुराहरू आउँछन्, त्यो सँगै फेरि एउटा दोहोरी साउ मात्रै भएन कि यहाँ रोजीरोटी गरेर घर परिवार चलाउने धेरै कलाकारहरू हुन्छ। अहिले चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ नि तपाईँ?
अहिले हाम्रो सबै समग्रमा भन्नुपर्दा 62 जना जस्तै छ।
62जना हुनुहुन्छ होइन?
तल माथि जस्तै अब स्टेजमा कलाकारदेखि लिएर डाइनिङमा हाम्रो सर्भिसको बहिनीहरू, किचनमा भाइहरू होइन, बारमा भयो, सबै गरेर लगभग 62 जना छ।
सबैजना चलेकै अनुहार हुनुहुन्छ होइन स्टेजमा त?
सबै चलेका छन्। अब आगामी अब नयाँ पुस्ताको भाइ बहिनीहरू होइन, केही गर्छु भन्नेहरू छ, अब दुई चारजना चलेको भाइ बहिनीहरू पनि छ साथीहरू।
जस्तो अरू दोहोरीमा भन्दा यहाँ चाहिँ के नयाँ टेस्ट पाइन्छ? पक्कै पनि अन्तभन्दा फरक त तपाईँहरूले दिन खोज्नु भएको छ होइन? ठ्याक्कै जलजला नै अब गीत सङ्गीत मन पराउने, जसले दोहोरी सुन्नुहुन्छ, जसले कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरू आउन चाहनु भने चाहिँ दोहोरी कहाँ छ, यो लोकेसन पनि भनिदिनुहोस् र यहाँ आउनै पर्ने विशेषताहरू के के छन्
यस्तो छ र अब हामीले चाहिँ यहाँ यस्तो अब यो ठाउँमा हामीले दोहोरी खोल्ने बेलामा अन्तभन्दा हाम्रोमा यहाँ के पाउँछ भन्दा पनि हामीले यहाँबाट के दिने भनेर खोले हो होइन। हामीले यहाँबाट दिने भनेको चाहिँ मैले भने नि हजुर, यो चाहिँ अब लाजिमपाटको अब वडा 2 हो होइन, वडा 2 हो।
र कतिलाई थाहा नहुन सक्छ नि त,
ल भएर अब यो दाल भात रेस्टुरेन्टसँगै जोडेको हो हाम्रो लोकेसन चाहिँ। अनि यो ठाउँमा चाहिँ अब हामीले खोल्ने बेलामा अन्त अब हाम्रो अरू दोहोरी व्यवसायसँग हाम्रो जति पनि दोहोरी व्यवसाय साथीभाइसँग हाम्रो यहाँ कम्पिटिसन होइन, हामीले कम्पिटिसन गर्नको लागि व्यवसाय खोलेको होइन। हाम्रो कोहीसँग कम्पिटिटर पनि छैन, हामीले कसैलाई कम्पिटिसन गरेर हामी अगाडि बढ्नु पनि छैन, हामीलाई अरूलाई जितेर अगाडि बढ्ने भन्ने कुरा पनि होइन। तर कस्तो भने हामीले व्यवसाय गर्ने बेलामा आफ्नो राम्रो कसरी दिने होइन, आफ्नो कसरी राम्रो दिने भन्ने कुरामा हो। मेन भनेको चाहिँ अब हामीले अब सकेसम्म पारिवारिक वातावरण बनाउने, नेपाली खानाहरू दिने, नेपाली फुडहरू दिने, पारिवारिक वातावरण बनाउने मेन त त्यही हो।
त्यही हो है। अब ठ्याक्कै भनिदिनु न कति लगानी लगाएर जलजला रोधीघर आजबाट सञ्चालन ल्याउनु,
लगानी अब ठ्याक्कै अब हामीले नै अब आजबाट औपचारिक उद्घाटन गरेका छौँ होइन। अब यो हामी अब भाइ म भाइ छ, हामी तिनजना छौँ। अहिले अब हामीले नै एकैछिन ठ्याक्कै यति हिसाब चाहिँ गरेका छैनौँ, तर हाम्रो मोटामोटी करोड माथि नै हो।
मोटामोटी हुन्छ नि अनुभव, करोडमाथि नै खोल्नु भएको छ होइन?
हजुर।
ओके, तपाईँहरूको टिमलाई धेरै धेरै शुभकामना। अब राजु दाई र जुना दिदी यता सिद्धार्थजी सबै दोहोरीको अब्बल अब्बल कलाकार हुनुहुन्छ। अब दोहोरी साँझको ओपनिङमै छौँ, दुई टुक्का दोहोरी त पक्कै पनि सुन्नुपर्छ होइन? अब हामी राजु दाईलाई त बिचमा राख्छौँ, दाईहरूलाई एकछिन साइडमा राख्छौँ। हामी एकदम रमाइलो भाकामा छोटो मिठो दुई टुक्का जसले जलजला दोहोरी गरेर आमाम बनाओस्।
एकै वचन बोलिदेऊ गोरी, आयो हामी जलजला दोहोरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा नत्र गुन्ती रौला नत्र फेरिमा।
हे आज आयो भोलि नि आउने हो, यसै गरी दोहोरी गाउने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे राम्रो दोहोरी हो भन्ने जनाउँछौ सबजनालाई, आइरहने बनाउँछौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
जलजलले के गर्नु गरेछ लाजिमपाटको बिचैमा परेछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे गीत सुनेर पाइन्छ खाना नि सजिलो छ, आउन र जान नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हे जलजलालाई सम्झेर आइरहोस् अग्रजको आशीर्वाद लगाइरहोस् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला।
सके गुन्ती रौला नत्र फेरिमा।
अब अन्तिममा फेरि पनि जलजला रोधी घरलाई यो उद्घाटन सत्रको आजको दिनदेखि सुरुवात भएको छ, फलोस् फुलोस् शुभकामना छ। अब अन्तिममा आज प्रमुख अतिथि भएको हिसाबले अथवा एउटा कलाकार भएको हिसाबले कसरी शुभकामना दिनुहुन्छ?
धन्यवाद। होइन, एकदम मैले अघि नै भनिसकेँ, नेपालैभरिका दोहोरी साँझहरूमा हामी पुग्ने जमर्को गर्छौँ सकेभर त। त्यहाँको कलाकारको स्थिति, सञ्चालकको स्थिति, हर कर्मचारीको स्थिति पनि हाम्रो आधिकारिक संस्था राष्ट्रिय लोक तथा औद्योगिक प्रतिष्ठानले पनि अनुगमन गरिरहेकै कुराहरू हुन्, सुन्नमा पनि आइरहेको छ। राम्रो भएको छ, सुधारिएको पनि छ कि चुनावले पनि भनिसक्नुभयो। यही हो। अब जलजला जलजला भनिरहनको लागि यो जलजला एउटा व्यापारको लागि मात्र नभइकन यो कलाकारहरूलाई उत्पादन गर्ने थलोको रूपमा पनि मैले बुझेको छु र म पनि त्यसैको उत्पादन हो होइन। हिजो पुकार दोहोरी साँझबाट दोभानबाट सुरु गरिरहँदाखेरिमा आज यहाँसम्म आइरहँदाखेरि म त्यो रूपमा हेर्छु। त्यस कारणले पनि एकदमै म मनैदेखि सफलताको शुभकामना भन्न चाहन्छु। र अर्को खुसीको कुरा के हो भने एउटा दोहोरी साँझले 62जना कर्मचारी पालेको छ भने देशैभरिको दोहोरी साँझले कति पाल्यो होला। यसलाई यो विषयमा सरकारले चाहिँ विशेष ध्यान दियो भने अझ राम्रो हुनुपर्छ भन्ने म ढुक्क छु। फेरि पनि हार्दिक सफलताको शुभकामना।
दिदी अन्तिममा अब कसरी सफलताको शुभकामना दिनुहुन्छ?
सफलताको शुभकामना। अब जलजला रोधीघरलाई हरेक दिन हरेक साँझ मौलिक अनि पारिवारिक वातावरणमा लोकदोहोरीको संरक्षण गर्दै सहज वातावरणमा सबैजनालाई आउन जान सजिलो हुने तरिकाले सरल अनि मिठो व्यवहारमा आफ्नो दोहोरी आफ्नो व्यवसाय जे भने पनि अघि बढाओस्, शुभकामना छ। दोहोरी साँझ यस्तो पनि हुँदो रहेछ, दोहोरी साँझ पारिवारिक रूपमा बस्न, हेर्न, खान जान पाइँदो रहेछ। दोहोरी साँझ हामीले भनेको भन्दा फरक रहेछ दोहोरी साँझ भन्ने खालको यसले चाहिँ एउटा सन्देश दियोस्।
उदाहरणहरू पनि छन्।
सधैँ फलोस् फुलोस्, शुभकामना छ।
सिद्धार्थ सर के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद छ। विशेष त हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँहरू दुवैजनालाई फेरि पनि सम्मान छ। यहाँहरूको आशीर्वाद माया सधैँभरि यसरी नै पाइरहोस्। यहाँहरू सँगसँगै हाम्रो जति पनि दर्शकज्यूहरू, दर्शक श्रोताहरू हामीलाई हेरिबस्नु भएको छ, यहाँहरूको माया पनि यसै गरी पाइरहौँ।
आगामी दिनहरूमा जलजला रोधी घरमा यहाँहरूको साङ्गीतिक तिर्खा हामी मेटाउने कोसिस गर्नेछौँ। जलजला रोधी घरलाई सम्झेर पाल्दै गर्नुहोला। सिद्धार्थ आले मगर लगायत धेरैजना कलाकारहरूको दोहोरी पनि यहाँहरूले हरेक दिन हरेक साँझ रमाउन, दोहोरीमा रम्न नि रमाउन पाउनुहुनेछ। र कहिले कसो मौका मिलेको बेलामा यस्तै गरी हाम्रो अग्रज दाइ दिदीहरूको दोहोरी पनि सुन्न पाउनुहुनेछ। जलजला रोधी घरलाई सम्झिँदै गर्नुहोला। र कान्तिपुर उद्घाटन लगभग हाम्रो 7 दिन, हाम्रो आजको सेड्युलमा त हाम्रो दाइहरू हुनुहुन्छ नै।
कति दिनसम्म चल्छ हाम्रो उद्घाटन कार्यक्रम चाहिँ? को को कलाकारहरू आउनुहुन्छ
अब पछिल्लो समय निकै रुचाइएको भाका, रिमै भाका लगायतदेखि लिएर चोली मैले भोदेखि लिएर धेरैवटा गीत, कश्मिरी पछ्यौरीदेखि लिएर अग्रजदेखि अनुजसम्मको सबै खाले कलाकारहरू मिलाएर हामीले बोलाउने कोसिस गरेका छौँ।
कश्मीरी पछ्यौरीसम्म होइन?
जस्तै कि प्रकाश तुतराज दाई, आदरणीय दाई, अनि हाम्रो बाबु कृष्ण दाई, सुनिता बुढा छेत्री लगायतका धेरै कलाकारहरू हामीले कलाकारहरूलाई निम्तो दिएका छौँ।
हस्, धन्यवाद।
कान्तिपुर पार्टी।